Hello everyone, namaste and welcome my first mini vlog. It's me Salina Paudel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला। म चाहिँ अहिले रहेको छु युएई अर्थात् दुबईबाट बनाइरहेको छु मेरो भिडियो। रुमको बाल्कनीबाट हजुरहरूले देख्न सक्नुहुनेछ बाहिरको भ्यू। अनि हजुरहरू धेरैजनालाई थाहा छ यो भ्यू कहाँको, अनि धेरैजनालाई थाहा नहुन सक्छ। अनि अहिले चाहिँ दुबईमा एकदमै धेरै गर्मी बढेको हुनाले, यो साइडको घाम गइसकेको हुनाले चाहिँ मैले आज भिडियो मेरो रुमको बाल्कनीबाट स्टार्ट गरेको छु। होप हजुरहरूको सारा सपोर्ट र माया पाउनेछु भन्दै आजको मेरो फर्स्ट भिडियो रुममै जे जस्तो हुन्छ म त्यही भिडियो हाल्नेछु। अनि मेनली मैले किन भिडियोहरू स्टार्ट गर्दैछु भने मेरो प्यारेन्ट्सहरू मलाई चिन्नुहुने अनि मेरो मम्मी बाबाहरू अहिले सबैजना नेपालमा हुनुहुन्छ। अनि अब आफ्नो आमा बाबा टाढा बसिसकेपछि उहाँहरूलाई पनि लाग्न सक्छ आफ्नो छोराछोरीहरू कसरी बसेका छन्, कस्तो ठाउँमा बसेका छन् होला भने। त्यही भएर पनि मैले मेरो फर्स्ट भिडियोहरू रुममै जे जस्तो हुनेछ आज हाल्नेछु। नदेख्नु हुनेहरूलाई त उहाँहरूलाई थाहा हुँदैन, त्यही भएर पनि मैले भिडियोहरू स्टार्ट गरेको छु। माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला भन्दै मैले आजको भिडियो स्टार्ट गरेको छु भने होप हजुरहरूले यदि मेरो फ्यामिलीहरूले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँहरूलाई अलिकति भए पनि ढुक्क हुनेछ, अलिकति भए पनि टेन्सन रिलिफ हुनेछ भन्दै आजको मेरो फर्स्ट भिडियो मैले स्टार्ट गरेको छु। अन्तिमसम्म हेरिदिनु होला अनि साथ दिनु।
अनि यो चाहिँ रहेको छ रुमको बाल्कनीदेखिको भ्यू, डे टाइमको भ्यू देख्न सक्नुहुनेछ। कति धेरै गर्मी छ अहिले। अनि अर्को कुरा भनेको दुबईमा चाहिँ यस्तो खाली ठाउँ भेटिँदैन, त्यहाँ चाहिँ मेन्टेनेन्स चलिरहेको छ। अनि अर्को कुरा भनेको स्विमिङ पुलमा पनि हजुरहरूले देख्न सक्नुहुनेछ कति धेरै भिड हुन्छ यो टाइममा गर्मी बढेको हुनाले। यो चाहिँ लुगा सुकाउने स्ट्यान्ड हो। मैले चाहिँ फर्स्ट टाइम दुबई आएर देखेको, किनभने यो चाहिँ मैले नेपालमा देखेको थिइनँ। अहिले त हुन त नेपालमा पनि अहिले सबै थोक अभाइलेबल छ, तर मैले चाहिँ यो फर्स्ट टाइम यहीँ आएर देखेको। अनि सजिलो लाग्छ मलाई यहाँ सुकाउन, छिटो पनि सुक्छ। अनि यो चाहिँ रहेको छ हाम्रो पार्टिसन रुम। अनि हामीले चाहिँ यसरी म्यानेज गरेर बसिरहेको छौँ। अब फ्यामिली बसिसकेपछि सामानहरू पनि चाहिन्छ। अनि हामीले चाहिँ यसरी म्यानेज गरेर बसेको छौँ एउटा रुममा, देख्न सक्नुहुनेछ। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ रुममा। अनि बाहिर देख्न सक्नुहुनेछ अझै पनि कति धेरै घाम लागिरहेछ। अनि 7 बज्न लागिसक्यो र पनि यति धेरै घाम छ बाहिर। अनि यो चाहिँ रहेको छ हाम्रो सानो मिनी फ्रिज। अनि हाम्रो सामान धेर भएर चाहिँ मैले यसरी बकेटमा राखेको छु, किनभने अब छरपष्ट सामान राख्दाखेरि चाहिँ नराम्रो देखिन्छ। अनि त्यही भएर मैले चाहिँ यसरी राखेको छु, छोपिन्छ पनि देखिँदैन पनि, त्यही भएर। अनि यो चाहिँ हाम्रो सानो रुम यस्तो रहेको छ। अनि यो साइडमा चाहिँ रहेको छ बाल्कनी। अनि को को रहनु भएको छ त आरसिबी फ्यान, कमेन्ट गर्नुहोस् है। मेरो हस्बेन्ड चाहिँ एकदमै आरसिबी फ्यान हो। अनि मलाई चाहिँ मेरो रुमको सबैभन्दा मनपर्ने पोस्टर कृष्ण भगवानको अनि प्लस नेपालको झन्डा। अनि रुममा सामान धेरै भएर हामीले चाहिँ बाल्कनीको एउटा कुनामा पनि यसरी सामान राखेको छौँ। धेरै भएर रुमको मात्र नभएर म हजुरहरूलाई बाहिरको पनि देखाउने छु। अनि हामी चाहिँ कस्तो रुममा बसेको छौँ भनेर। अनि यो चाहिँ बाहिरको भ्यू हो। यहाँ चाहिँ अर्को पार्टिसन छ। अनि यो साइडमा चाहिँ हाम्रो हो। अनि यहाँनिर चाहिँ अर्को साइडको पार्टिसन हो। यसरी चाहिँ एउटा फ्ल्याट लिएर उहाँहरूले यसरी पार्टिसन गर्नुहुन्छ। अनि अर्को कुरा भनेको दुबईमा गर्मी बढेको साथसाथै सबैजनाले पानी यसरी भरेर राख्नुपर्ने हुन्छ, किनभने उम्लेको पानी आउँछ यहाँनिर। अनि यसरी बकेटमा अनि यो चाहिँ रहेको छ हाम्रो फ्ल्याटको किचन। अनि यो चाहिँ रहेको छ फ्रिज। हामी सबैजनाले सेयर गरेर युज गर्नुपर्ने हुन्छ यो किचन पनि। अनि यहाँनिर पनि सबैजनाले चाबी लगाएर राख्नुहुन्छ, किनभने आफ्नो सेफ्टीको लागि हामीले कसैलाई दोष दिन पाइँदैन अनि कसैलाई जज गर्न पाइँदैन। अनि आफ्नो सेफ्टीको लागि, आफ्नो सजिलोको लागि यसरी चाबी लगाएर राख्नुपर्ने हुन्छ। अनि यो वासिङ मेसिनमा कसैले लुगा हाल्नु भएको छ भने चाहिँ हामीले वेट गरेर बस्नुपर्ने हुन्छ। अनि यहाँ रहेको छ अर्को वासरुम, अर्को साइडको वासरुम हो। अनि यहाँनिर पनि रहेको छ यसरी पार्टिसन। यहाँ पनि चारवटा रुम रहेको छ, उहाँहरूले युज गर्नुहुन्छ यो वासरुम चाहिँ।
अनि यसरी पोस्टर टाँसेको हुन्छ, हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ, होइन भने फाइन हजुरहरूले देखिहाल्नुभयो होला त्यहाँ। अनि हामीले खाना बनाइसकेपछि चाहिँ हाम्रो फोहोरहरू हामीले यहाँ फाल्नुपर्ने हुन्छ। अनि यहाँभित्र पनि बक्स हुन्छ, त्यहाँ बक्सभित्र हाल्नुपर्ने हुन्छ, बाहिर फाल्न पाइँदैन, बाहिर राख्न पाइँदैन। होइन भने देख्न सक्नुहुनेछ यहाँ फाइन 1000 फाइन भनेर हालिरहेको हुन्छ। अनि हामीले चाहिँ यहाँ यो बक्सभित्र हामीले फोहोरहरू हाल्नुपर्ने हुन्छ, तल राख्न पाइँदैन। तल राख्यो भने 1000 रुपियाँ फाइन, होइन भने यसरी सिसी क्यामेरा हुन्छ अनि उहाँहरूले चाहिँ हेरिराख्नु भएको हुन्छ। अनि यो चाहिँ रहेको छ हाम्रो फ्ल्याटको, हामी चाहिँ यसरी बसिरहेको छौँ एउटा फ्ल्याटमा, एउटा रुममा। अनि यो चाहिँ रहेको छ रातिको भ्यू, हजुरहरूले देख्न सक्नुहुनेछ। गर्मी एकदमै धेरै गर्मी बढेको छ, ह्युमिडिटी हो सबै। यदि नेपालमा भएको भए चाहिँ पानी पर्छ भन्नुहुन्थ्यो, तर यहाँनिर दुबईमा चाहिँ यस्तो भयो भने एकदमै धेरै गर्मी बढेको हुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ यो चाहिँ नाइट टाइमको भ्यू हो। अनि यस्तो रहेको छ दुबईको बसाइ। हेर्दा हेर्दै देख्न सक्नुहुनेछ सबै बिल्डिङहरू पुरिँदै गएको छ। अनि यो हुँदाखेरि चाहिँ एकदमै धेरै गर्मी बढेको हुन्छ। अनि आजको भिडियो हजुरहरूले हेर्नुभएको छैन भने सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। आजको मेरो फर्स्ट भिडियो चाहिँ हामी कसरी बसेको छौँ, कस्तो ठाउँमा बसेको छौँ भनेर हालेको छु भने नेक्स्ट टाइम यदि हजुरहरूको साथ सपोर्ट र माया रहिरह्यो भने म अर्को भिडियो लिएर अवश्य आउनेछु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला, साथ दिनुहोला अनि सपोर्ट गरिदिनु होला भन्दै आजको लागि thank you so much for watching. Bye.